न्याय क्षेत्रको सर्वोच्च निकाय सर्वोच्च अदालतको आडमा प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा भ्रष्टाचार अनि लाभका काममा संलग्न रहेको भन्दै आन्दोलित बनेको न्याय क्षेत्र आन्दोलन उत्कर्षमा पुगेका बेला विभाजन हुने संकेत देखिएको छ। आन्दोलन उत्कर्षमा पुगेका बेला आफ्नो बहिर्गमनको माग गर्दै आन्दोलनमा उत्रिएका सर्वोच्चका न्यायाधीशलाई विभाजित गर्न सफल भएका छन्। आन्दोलनका कारण अदालत प्रवेशका लागि समेत चोरबाटो उपयोग गर्न बाध्य भएका राणालाई सोमबार सहकर्मी न्यायाधीशमा भएको विभाजनले थोरै भए पनि राहत मिल्ने अवस्था सृजना भएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध न्याय क्षेत्र एकमत रहेकाले अप्ठ्यारोमा परेका बेला आफ्ना सहकर्मी समेत रहेका सर्वोच्चका न्यायाधीशमा विभाजन देखिएको हो। राणा विरुद्ध बनेको मोर्चामा विगतमा असहमतिका बावजुद सहभागी हुँदै आएका सर्वोच्चका 5 जना न्यायाधीशले सोमबार राणा विरोधी मोर्चाको छलफल र बैठक बहिष्कार गरेपछि आन्दोलन विभाजित हुने सम्भावना बढेर गएको हो। संविधान बाहिरबाट प्रधान न्यायाधीश हटाउने र इजलास बहिष्कार गर्ने कुरामा सुरुदेखि नै असहमति प्रकट गर्दै आएका सर्वोच्च अदालतका 5 जना न्यायाधीशले राणा विरोधी मोर्चामा सहभागी नभएर आन्दोलन विभाजनतर्फ अघि बढाएको संकेत दिएका छन्। आन्दोलनलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रेस विज्ञप्तिपछि उत्पन्न परिस्थितिबारे असन्तुष्ट न्यायाधीशले बार एसोसिएसनसँग भावी योजना र कदमका विषयमा आयोजना गरेको छलफलमा सर्वोच्चका 5 न्यायाधीश सहभागी भएनन्। न्यायाधीशहरू तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडाल बारसँगको छलफलमा सहभागी नभएका हुन्। अन्य 6 जना न्यायाधीश पनि राणाको विषयमा संवेदनशील रहेको भए पनि सर्वोच्चको इजलास बहिष्कार गर्ने विषयमा भने असहमत रहेको मानिँदै आएको छ। 5 न्यायाधीश विपक्षमा उभिएपछि उनीहरूले चालेको कदमलाई इजलास बहिष्कारको विपक्षमा रहेको 6 न्यायाधीशले समेत साथ दिन सक्ने अड्कल काट्न थालिएको छ। सोमबार बारले आयोजना गरेको छलफलमा अनुपस्थित न्यायाधीशले अन्य सर्वोच्चका न्यायाधीशसँग छलफल थालेकाले आन्दोलनका कारण बन्द रहेको इजलास भने सुचारू हुने सम्भावना बढेर गएको छ। राणा विरोधी आन्दोलन उत्कर्षमा पुगेका बेला सर्वोच्च अदालतका न्यायाधीशमा देखा परेको विभाजनले राणालाई थोरै भए पनि राहत पुग्ने देखिएको छ।